दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। अञ्जली गौतमको हत्यारा घरकै परिवारबाट भएको भन्ने कुरा खुलेपछि पुलिस प्रशासनले किन अञ्जलीको घरको परिवारलाई पक्राउ गर्न सकेन त? आखिरमा माइती परिवारले भनेका छन् अञ्जलीको हत्यारा अञ्जलीकै श्रीमान हो भनेर ठोकुवा गर्दा पनि किन पुलिस प्रशासनले अञ्जलीको श्रीमानलाई पक्राउ गर्न सकेन त? आखिरी कारण के हो त? अञ्जली गौतमको ससुरा भने नेपाल कम्युनिस्ट पार्टी माओवादीको कार्यकर्ता भएका कारण पुलिस प्रशासनले अञ्जली गौतमको श्रीमानलाई पक्राउ गर्न सकेन, किनकि पुलिस प्रशासनले अञ्जली गौतमको श्रीमानलाई बचाउँदैछ। यदि पुलिस प्रशासनले अञ्जली गौतमलाई न्याय दिलाउने हो भने पक्कै पनि अञ्जली गौतमको श्रीमानलाई पक्राउ गर्नै पर्छ र हत्यारालाई कारवाही हुनै पर्छ। यदि यो कुरा पुलिस प्रशासनबाट हुन सकेन भने आम नेपाली जनताहरू अञ्जली गौतमको न्यायको लागि अवश्य पनि रोडमा उत्रिएर लडिराख्नेछन् र कतिपय जनताहरू त अहिले पनि रोडमा आएर अञ्जलीको न्यायको लागि आवाज उठाइरहेका छन् र सबै नेपाली जनताहरू पनि आवाज उठाउन पछि पर्ने छैनन्। यतिखेर भने अञ्जली गौतमको माइती पक्षले अञ्जलीको न्यायको लागि आवाज उठाइरहेका छन् र पुलिस प्रशासन अगाडि नै नाराबाजी गरिरहेका छन्। अञ्जली गौतमको ससुरा माओवादी पार्टीको कार्यकर्ता भएका कारण अहिलेसम्म मिडियालाई सोधपुछ गर्न पनि दिएको छैन र कसैसँग पनि इन्टरभ्यू पनि दिएका छैनन्, किनकि हत्याराको पोल खुल्छ भनेर कुनै मिडियालाई इन्टरभ्यू दिएका छैनन्। वास्तवमा भन्ने हो भने हाम्रो देश नेपालमा छोरी बुहारीहरू मारिँदै गएका छन् र छोरी बुहारीहरूको हत्यारालाई पुलिस प्रशासनले किन बचाउँदैछ त? यदि ठुलो व्यक्तिले जघन्य अपराध गर्छ भने उसलाई पुलिस प्रशासनले किन साथ दिइरहेको छ? किन आम नेपाली नागरिकहरूलाई र हाम्रो देश नेपालका सिधा सादा गरिब जनतालाई किन साथ दिँदैन त? यस्ता प्रश्न भने आम नेपाली जनताहरूले अहिले उठाइरहेका छन्, तर पुलिस प्रशासनले भने सुनेको छैन। हुन त हाम्रो देश नेपालमा महिला नै राष्ट्रपति छन्, तर राष्ट्रपति भएको के काम? आखिरी हाम्रो देश नेपालमा छोरी बुहारीहरूको हत्या हुँदै गएको छ, तर राष्ट्रपतिले भने तिनी हत्या भएको छोरी बुहारीहरूप्रति न्यायको लागि भने अहिलेसम्म बोलेकी छैनन्। सिर्फ बोलेकी छन् त आज यो पूजा भयो, भोलि त्यो पूजा भयो, भोलि दशैंको शुभकामना, भोलि तिहारको शुभकामना, यस्ता कुराहरू भने गरिरहेकी छन्। तर हत्या भएका छोरी बुहारीहरूको बारेमा भने राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेसम्म आवाज उठाएकी छैनन्। आखिर किन त? यदि हाम्रो देश नेपालको राष्ट्रपतिले चाहिदिएको भए सायद हाम्रो देश नेपालमा छोरी बुहारीहरू मारिने थिएनन् र छोरी बुहारीहरूको हत्यारालाई कडाभन्दा कडा सजाय दिदिएको भए आज यो दिन देख्नु पर्थेन। सुरुमा त अञ्जली गौतमका माइती पक्ष अनिताको हत्या नै भएको हो, अनिताको केसलाई पुलिस चौकीमा दर्ता गर्नुपर्छ भनेर अञ्जलीका माइती पक्ष पुलिस प्रशासनमा गए, तर पुलिस प्रशासनले भने अञ्जलीको केसलाई एक्सेप्ट नै गरेन। आखिरी एक्सेप्ट नगर्नुको कारण के हो त? आखिरमा दर्ता नगर्नुको कारण हामीले तपाईलाई बताइसकेका छौँ। सिधा सादा गरिबकी छोरीलाई फसाएर विवाह गर्छन्, विवाह गरिसकेपछि केही दिनमा मनमुटाव हुन्छ र दुई श्रीमान श्रीमती बीच झगडा हुन थाल्छ। त्यसै अवस्थामा श्रीमानले श्रीमतीको हत्या गर्ने अवस्था हाम्रो नेपालमा सिर्जना भएको छ। यो कुकार्यलाई पुलिस प्रशासनले भने रोक्न सकेको छैन। यदि पुलिस प्रशासनले रोक्न चाहिदिएको भए हाम्रो देश नेपालमा यति धेरै नारीहरू मारिने थिएनन्। छोरी बुहारीहरूको हत्यारालाई पुलिस प्रशासनले खोजी खोजी कडा भन्दा कडा सजाय दिदिएको भए आज यो दिन देख्न पर्थेन। अहिलेको अवस्थामा सबै नेपाली जनताहरूले के चाहिरहेका छन् भने अञ्जली गौतमको हत्यारालाई तुरुन्तै पक्राउ गरेर कडा भन्दा कडा सजाय दिनुपर्छ, अनि मात्रै नेपाली जनताहरू खुसी हुनेछन्, नत्र भने अञ्जली गौतमको न्यायको लागि नेपाली जनताहरू पछि पर्ने छैनन्। भोलि भाइटिकाको दिन छ। अञ्जली गौतमका माइती पक्षलाई भने निकै नै यतिखेर पीडा परिरहेको छ। अञ्जली गौतमका परिवारलाई भने यतिखेर निकै नै पीडा परिरहेको छ, तर उता अञ्जली गौतमको श्रीमान भने खुल्लेआम हिँडिरहेका छन्। अञ्जली गौतमका परिवारले मेरो छोरीको हत्यारा मेरो ज्वाइँ नै हो भनेर भनेका छन्। अञ्जली गौतमका परिवारले भनेका छन् मेरो छोरीको हत्यारा मेरो ज्वाइँ नै हो भनेर भनेका छन्, तर पुलिस प्रशासनले भने अञ्जली गौतमको श्रीमानलाई पक्राउ गर्न सकेको छैन। यदि पुलिस प्रशासनले अञ्जली गौतमको श्रीमानलाई पक्राउ गर्न सकेन भने अञ्जली गौतमले कहाँबाट न्याय पाउँछन् र? अब भने अञ्जली गौतमलाई न्याय दिलाउनका लागि हामी सबै नेपाली जनताहरू एकजुट भएर अगाडि बढ्नै पर्छ। यदि हामीहरू अगाडि बढेनौँ भने भोलि हाम्रो देश नेपालमा यस्ता घटनाहरू धेरै बढ्दै जानेछन्। भोलि सबैको घर घरमा यस्ता समस्याहरू नआउलान् भन्न सकिन्न। अञ्जली गौतमका माइती पक्षले अञ्जलीको हत्या नै भएको हो भनेर भनिरहेका छन् र अञ्जलीको हत्या गर्ने अञ्जली गौतमको श्रीमान बाहेक अरू कोही पनि होइन भनेर अञ्जलीका माइती पक्षहरूले भनिरहेका छन्। अञ्जली गौतमको न्यायको लागि दिनरात माइती पक्षहरू लडिरहेका छन्। भाइटिका नजिक आएको छ। अञ्जली गौतमको हत्या गरे अहिले माइती परिवारमा भने निकै नै पीडा परिरहेको छ। अञ्जली गौतमको हत्या प्रकरणमा अञ्जलीको केसलाई लिएर पुलिस चौकी जाँदा पुलिसले अञ्जलीको केसलाई समातेको थिएन। आखिरमा किन समातेन त? अञ्जली गौतमको हत्या भएको छ, उतातिर पुलिस चौकीमा केस दर्ता नगर्नुको कारण यस्तो रहेछ। अञ्जली गौतमको ससुरा भने माओवादी पार्टीको कार्यकर्ता हुनाले पुलिसलाई अञ्जली गौतमको ससुरालाई बचाउन खोजेको रहेछ। अञ्जली गौतमको केसलाई पुलिस प्रशासनले लिएन भनेर राष्ट्रिय महिला आयोगमा जाँदा तिनीहरूको सहायता गर्दा बल्ल अञ्जलीको हत्याकाण्डको केसलाई पुलिस प्रशासनले दर्ता गर्यो। माइती पक्षले अञ्जलीको हत्यारा आफ्नै ज्वाइँ हो भनेर ठोकुवा गरेका छन्, तर पुलिस प्रशासनले अञ्जलीको श्रीमानलाई समात्न सकेको छैन। मृतक अञ्जलीको मोबाइललाई पनि पुलिस प्रशासनले कब्जामा लिएको छ। अञ्जली गौतमको श्रीमानको मोबाइल भने पुलिस प्रशासनले कब्जामा लिन सकेको छैन। आखिरी जसको हत्या भएको हो उसैको मोबाइललाई मात्र लिएको छ र हत्या गर्ने व्यक्तिलाई अहिलेसम्म पुलिस प्रशासनले पक्राउ पनि गरेको छैन, उस सम्बन्धी अनुसन्धान पनि भएको छैन। वास्तवमा यो घटनामा भएको कुरा के हो, पुलिस प्रशासनले छर्लङ्ग नेपाली आम मिडिया सामु ल्याउन सक्नु पर्यो र जनताहरूले प्रष्टसँग देख्न पाउन्। अञ्जली गौतमको हत्या भएको आज यति धेरै दिन हुँदा पनि पुलिस प्रशासनले हत्यारालाई किन पक्राउ गर्न सकेन त? अञ्जलीका माइती पक्षले मेरो छोरीको हत्या गर्ने मेरै छोरीको श्रीमान हो भनेर भनेका छन्, तर पुलिस प्रशासनले टल्ल परेर हेरिरहेको छ, पक्राउ गर्न सकेको छैन। यस्तै हत्याले गर्दा आज हाम्रो नेपालमा छोरी बुहारीहरू र महिलाहरू कुनै पनि सुरक्षित छैनन्। नेपाल सरकारले भनेको छ 33% अधिकार हामीले नारीलाई दिएका छौँ भनेर मात्रै भनेको छ, तर यो अधिकार लागू भएको छैन। दिनानुदिन छोरी बुहारीहरू मारिँदै गएका छन्। पुलिस प्रशासनले यस्ता केसहरूप्रति चासो दिएको देखिएको छैन। यो संसार नारीले नै गर्दा चलेको छ। दिनानुदिन नारीहरूको हत्या हुँदै गएको छ। वास्तवमा भन्ने हो भने पुलिस प्रशासनले हत्यारालाई किन बचाउँदैछ त? उनीहरूलाई तुरुन्तै पक्राउ गरेर सक्दोसम्म आजीवन कारागारमा राख्न सक्नुपर्ने हो, तर यस्तो कार्य भने पुलिस प्रशासनले गरिरहेको छैन। झन हत्यारालाई बचाउँदै हिँडिरहेको छ। यस्तै कारणले गर्दा अहिले नेपाली आम जनताहरूले पुलिस प्रशासनप्रति विश्वास गर्न छाडेका छन्। एउटा पुलिसले गर्दा सबै पुलिसको बदनाम हुन जाँदैछ। यो कुरा भने सबै पुलिसहरूले पनि बुझ्न जरुरी रहेको छ। अञ्जली गौतमको हत्या भएको छ। अञ्जलीको केसमा पुलिस प्रशासनले चाँडोभन्दा चाँडो छानबिन गरेर पुरै घर परिवारप्रति अनुसन्धान हुनुपर्छ र अञ्जलीको श्रीमानप्रति सूक्ष्म अनुसन्धान हुनुपर्छ, अनि मात्रै अञ्जलीको हत्यारा पत्ता लाग्नेछ र उसलाई चाँडोभन्दा चाँडो पुलिस प्रशासनले कारवाही गर्न सक्नुपर्छ। अनि मात्र हामी नेपाली जनताहरूले पुलिसप्रति विश्वास गर्नेछौँ, नत्र भने विश्वास कदापि पनि गर्ने छैनौँ। यहाँभन्दा अगाडि नारीहरूका हजारौं घटनाहरू आएका छन्, तर कतिपय नारीहरूले न्याय नै पाएका छैनन्। कतिपय नारीहरूको केस पेन्डिङमै रहेको छ। कतिपय नारीहरूको हत्यारा नै पत्ता लागेका छैनन्। कतिपय नारीहरूको अहिलेसम्म अत्तो पत्तो नै छैन। यस्तो केसलाई पुलिसले चाँडोभन्दा चाँडो अनुसन्धान गरेर तुरुन्तै हत्यारालाई कारवाही गर्न सक्नुपर्ने हो, तर यो कुरा भने हुन सकेको छैन। अञ्जली गौतमको हत्यारालाई पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरेर उसलाई कारवाही गरोस्। हामी आम नेपाली जनताहरूले यही नै चाहिरहेका छौँ। अञ्जली गौतमका परिवारले पनि यही नै चाहिरहेका छन्। दशैंको टीका लगाउन असोज 29 गते माइत आएकी मेरो छोरी हाँस्दा हाँस्दै घर फर्केकी थिइन्। घर पुगेको केही घण्टा नबित्दै उसले आत्महत्या गरी भन्दा कसरी पत्याउनु? मृतक अञ्जली गौतमका बुबा होमबहादुर गौतमले छोरीको मृत्युको शंकास्पद भएको भन्दै शंका व्यक्त गरे। उसलाई केही समस्या भए त माइतमै बस्ती होला नि, आत्महत्या नै गर्नुपर्ने केही विषय भएको भए हामीलाई सुनाउँदी हो। ज्वाइँले दुःख दिन्छ भनेर आमालाई भनेकी रहेछन्। परिवार नै मिलेर उसलाई मारेका हुन्, उनीहरूले भने। चौरी देउराली 3 काभ्रेकी 19 वर्षीय अञ्जली गौतमले एक वर्ष अघि गाउँ नजिकैका 28 वर्षीय लक्ष्मण मोक्तानसँग अन्तर्जातीय प्रेम विवाह गरेकी थिइन्। तर ट्याक्सी चालक लक्ष्मण र अञ्जली बीच बिहे गरेको 6 महिनादेखि नै झगडा सुरु भयो। श्रीमानले वास्ता गर्न छाडेको र पटक पटक आफ्नो घर जा भन्ने गरेको भन्दै उनी माइतमा सुनाउने गर्थिन्। विवाह गरेको एक वर्ष पनि बितेको थिएन। असोज 30 मा आफ्नै घरको कोठामा उनी मृत भेटिन्। उनका बुबाका अनुसार अञ्जलीको मृत शरीर उनकै कोठाको पलङमा लडिरहेको थियो। घाँटीमा सल बाँधिएको थियो। सल मिलाएर कैँचीले काटे जस्तो थियो। जिल्ला प्रहरी कार्यालयबाट गएको प्रहरीले घटनाको अनुसन्धानमा लापरवाही गरेको भन्दै अञ्जलीका माइती पक्ष आन्दोलनमा छन्। बुहारी मार्न पाइँदैन, हत्यारालाई कारवाही गर भन्दै उनीहरूले जिपरका अघि नाराबाजी गरिरहेका छन्। मृतक अञ्जलीका काका प्रेम गौतमका अनुसार प्रहरीले आत्महत्या दुरुत्साहनको जाहेरी दर्ता गर्न नमानेपछि आन्दोलन गर्न बाध्य भएको हो। प्रेम भन्छन्, छोरीको शंकास्पद मृत्यु भएपछि हामीले आत्महत्या दुरुत्साहनको जाहेरी दर्ता गर्न पटक पटक कोसिस गर्यौं, तर प्रहरीले जाहेरी लिएन। हामीले मानव अधिकार तथा महिला आयोग पुगेर उजुरी दियौं, अनि मात्रै घटनाको 14 दिनमा जाहेरी दर्ता भएको छ। माइती पक्ष नपुगी छोरी झुन्डिएको सल किन काटियो? घटनास्थलमा हामीलाई जान फोटो भिडियो खिच्न समेत दिएन। प्रहरी नै मिलेर प्रमाण नष्ट गर्यो। हामीलाई ज्वाइँमाथि शंका छ, उसलाई पक्राउ गरेर अनुसन्धान अहिलेसम्म गरिएको छैन। अनुसन्धानका न्यूनतम प्रक्रियाहरू पनि पुरा गरिएन। छोरी मार्ने ज्वाइँ निष्फिक्री गाउँघर डुलिरहेको छ। हामीलाई न्याय पाउनबाट वञ्चित गर्न मिल्छ, उनीहरूले भने। अञ्जलीका बुबा प्रेमका अनुसार लक्ष्मणले छोरी भगाएपछि उनीमाथि बाल विवाहको मुद्दा गर्न खोजेका थिए, तर अञ्जलीले मेरो खुसीले विवाह गरेको हुँ भन्दै मुद्दा गर्न दिएनन्। उनीहरूले भने, अञ्जलीले आफ्ना साथीलाई फोन गरेर खाना लाउन नदिएको, लक्ष्मणले अरू केटी लिएर हिँड्ने गरेको तथा बच्चैमा बिहे गरेको भन्दै सुनाउने गर्थिन्। माइत आउँदा पनि आमालाई सबैजनासँग कुरा गर्नु छ भन्थिन्। दशैंमा मिलेर बस्ने र पछि कुरा गर्छु भन्दै उनी आफ्नो घर गएकी थिइन्। तर एकाएक मृत्युको खबर आयो, उसलाई मारिएको हो होइन भने भित्रबाट ढोका लक गरेको अवस्थामा लास किन भेटियो? सासूले सल काटेको भन्छन्, सल काट्दा लास भुइँमा बजारिनु पर्ने सर्लक्क ओछ्यानमा कसरी पुग्यो? उनीहरूले भने, माओवादीका स्थानीय नेता सहित रहेका दुर्गा सिंह लामाको छोरा भएकै कारण प्रहरीले लक्ष्मणलाई जोगाउन लागि परेको माइती पक्षको आरोप छ। उनीहरू भन्छन्, मृतकको मोबाइल बरामद गरिएको छ, तर घटनाको 16 दिन पुग्दा पनि लक खोल्न सकिएन भन्दै कुनै जानकारी दिएको छैन। यस्तै आरोपित लक्ष्मणले प्रयोग गर्ने मोबाइल पनि बरामद नगरिएको घटनाका सम्बन्धमा श्रीमान र सासूसँग कुनै बयान नलिएको माइती पक्षको आरोप छ। अञ्जलि गौतम मृत्यु प्रकरणमा अन्नपूर्ण पोस्टले जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवड़ासँग जानकारी मागेको थियो। उनले घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको र प्रमाण पुगेपछि आरोपितलाई पक्राउ गरिने जानकारी दिए। पोस्टमार्टम रिपोर्ट अहिलेसम्म नआएको बताउँदै खतिवड़ाले घटनाको अनुसन्धान भइरहेकाले थप जानकारी दिन नमिल्ने बताए। उनी भन्छन्, यस्तो घटनामा अनुसन्धान गर्न हामीलाई कानुनले 2 वर्षसम्म समय दिएको छ, समयमै अनुसन्धान सक्छौँ। दर्शक महानुभाव, हाम्रो देश नेपालमा दिनानुदिन यस्ता घटनाहरू किन घटिरहेका छन्? दिनानुदिन छोरी बुहारीहरू मारिँदै गएका छन्, तर पुलिस प्रशासनले भने यस्ता घटनाहरूप्रति चासो दिइरहेको छैन। आखिरमा पुलिस प्रशासनले किन चासो दिइरहेको छैन त? आखिरमा भन्ने हो भने छोरी बुहारी मार्ने हत्यारालाई पुलिस प्रशासनले बचाइरहेको कतिपय घटनाहरूमा देखिएका छन्। अञ्जली गौतमको घटनामा पनि यस्तै भएको छ। यदि पुलिस प्रशासनले अञ्जली गौतमका आमा बुबालाई साथ दिएको भए अहिलेसम्म अञ्जलीको हत्यारा पत्ता लागिसक्थ्यो होला र उसलाई पक्राउ पनि गरिसक्थ्यो होला। पुलिस प्रशासनले अञ्जली गौतमको हत्या भइसकेपछि साथ नदिएको देखिएको छ। अरूभन्दा त अञ्जली गौतमको हत्या नै भएको हो भनेर मुद्दा हाल्न जाँदा पनि पुलिस प्रशासनले त्यो मुद्दालाई समातेन। यस्तै यस्तै घटनाका यस्तै कारणले गर्दा नेपाली आम जनताले पुलिस प्रशासनमाथि भरोसा गर्न पनि छाडिसकेका छन् र पुलिस प्रशासनको नेपाली जनताले भरोसा पनि कसरी गरौँ त? जुन व्यक्तिले जुन नारीको हत्या गरेको हो त्यही व्यक्तिलाई नै जोगाउँदै हिँडिरहेका छन्। अनि नेपाली जनताहरूले पुलिसमाथि कसरी भरोसा गर्ने? अन्यायमा परेकी नारीले कसरी न्याय पाउने त? रक्षक नै भक्षक निस्किएपछि अब हाम्रो देश नेपालमा के होला? अनिता रेग्मीको घटना नसेलाउँदै अनिताले न्याय नपाउँदै फेरि यो घटना घट्यो। आखिरमा हाम्रो देश नेपालमा दिनानुदिन बुहारीहरू किन मारिँदै गइरहेका छन् त? आखिरमा पुलिस प्रशासनले बुहारी मार्ने हत्यारालाई किन समात्दैन त? यदि समातिहाले पनि कडाभन्दा कडा सजाय किन दिँदैन त? यस्ता प्रश्नहरू आम नेपाली जनताहरूले सोधिरहेका छन्।